ल हेर्नुहोस् है हर्क दाइ, मैले यहाँ रियलै खिचेको छु भिडियो।
यसरी उठाउँछ अनि यो झट्ट
बोरामा चाहिँ यत्तिकै यसरी चिसो भित्रबाट हालेको रहेछ खोया।
यो त खालि खोया मात्रै छ है, म हेर्नु सम्बन्धित मान्छे त होइन हजुरको, तर सत्य तथ्य आज लक्ष्मी पूजाको दिन यस्तो चिज देखाउनु पर्दाखेरि मजा भएन दाइ।
नमजा भयो,
हेर्नुहोस् यो त कुहिएको सब यो डाँठ खोयाहरू चिसो यसरी नहालिदिनु भए हुन्थ्यो। यो यसो गर्दा त बदनामी भयो नि त, दाइको पनि बदनामी भयो। म त बुझ्छु तर मान्छे सबैले बुझ्दैन।
हुँदैन हो।
कुरो गर्नु भन्नुहोस्।
ल यस्तो छ है। अब यहाँ बोरा पनि छ, यो बोराको हो, यो बोरा म अलग्गै राख्छु, यो नाम पनि होला। अब यो बोरा चेक गरेर
खानाको त्यहाँ राम्रोमा
अरे यो ठंडा पड़ेगा इसको मिक्स
त्यो छान।
अरे बाबु यो र तेरो मेरो डराउँछ।
इलायची।
ल है हर्क दाइ, यो मैले भिडियो गरेको छु। यहाँ हामीले हिजो राति भएर पल्टी गरिएन, अहिले बिहान गरियो कि।
ल आऊ त भाइ, ए सुन्दैन
यो सबै यसरी छानै छ। हेर्नु चाहिँ अब यो तपाईँको यो भिडियो नि मैले फोन हो चिसो भयो नि त। चाल्नी हानिदिउँ न भन्यो भने चाल्नी छैन होला यहाँ तल होला,
चिसो कसरी निस्किन्छ जान्दैन।
देखिँदैन नि,
हामीले दुई दिनपछि पछि जोग्दा यो 800 ग्राम पनि बस्छ नि।
त्यो बस्छ।
तपाईँको अलैँचीको ओजन चाहिँ त्यसरी चाहिँ सर्टेज आउँछ नि, फेरि मलाई दोष नदिनु होला नि।
मलाई चाहिँ यो सर्टेज आउँछ, यसको धुलो पनि छ यहाँ,
किनभने यो 1 किलो छ होइन, अस्तिको दिन 1 किलो भयो, सुकेपछि 700 ग्राम पनि बस्छ नि त, एकछिन हावा लागेपछि त सुक्छ नि त यो त।
सुक्छ।
फेरि अलैँचीको ओजन चाहिँ मेरो पुऱ्याइदिए चाहिँ भन्न पाउनु भएन नि।
त्यसरी त भन्नु पाइएन। यो सबै छानेर गरेर यो जोख्ने हो।
यो ठाउँमा मेरो अलैँची भनेको कहाँनिर छ भने यो छ हेर्नुहोस्। तपाईँलाई त्यो पनि म सम्झाइदिन्छु, झन्डै अलैँची नभएको ठाउँमा।
यसरी बिचबिचमा हालिएको रहेछ। यो चाहिँ कसले गर्यो थाहा भएन, तर यहाँ अलैँचीको बोरामा चाहिँ यसरी ढुङ्गाहरू भेटियो। यो जसले गरे पनि यो एकदमै नराम्रो काम भएको छ। यसरी यस्तो 1 लाख रुपियाँको दाम, अहिले यो मनको 1 लाख रुपियाँ, 2500 रुपियाँ किलो पर किलो अलैँची बिकिराखेको छ 2082 साल
किन त्यहाँ हालेको?
यो कार्तिक
उता फ्याँको बाटोतिर, यहाँभित्र हाल्ने हो।
7 गतेको दिन। र यो ढुङ्गाहरू चाहिँ बोरामै हाल्ने हो, यो बोरामै हाल्ने हो, देखाइसक्यौँ। र यो
अनि गाइस, अघि हामीले खैनी पनि भेटेको थियौँ यहाँभित्र,
खैनी पनि भेटेको थियौँ, गनेउलाहरू पनि रहेछ,
अनि चुर्ना पनि भेटेको थियौँ एउटा, त्यहाँभित्र कति धेर थियो।
ढुङ्गा त धेरै थियो। र अर्को सिमेन्टको
अनि यहाँ एउटा भोला पनि भेटेको छ।
यसरी मिसाइएको रहेछ। बिचमा मिसाएकोले गर्दाखेरि विश्वासका साथ किनियो अलैँची। अब विश्वासको साथ किन्दाखेरि माथि माथि मुखमा चाहिँ अलैँची नै थियो, तल पनि अलैँची बिचमा रहेछ।
ल सानो निकाल त।
त्यसले गर्दाखेरि हामीले सधैँ विश्वास हुने गर्दाखेरि ढाला नगरी बेच्न लग्यौँ। बेच्न लाँदाखेरि बिर्तामोडको इन्द्र बिन्दलको गोदाममा चाहिँ हामीले ढाला गऱ्यौँ।
किन फ्याँकेको? कहाँ छ?
ढाला गर्दाखेरि यो फेला पर्यो र सम्बन्धित मान्छेहरूलाई जसले बेच्नु भएको थियो उहाँहरूलाई पनि हामीले झिकायौँ र उहाँहरूलाई झिकाएर कति ओजन हुन्छ त्यो बराबर काट्ने सहमति भएको छ। र फेरि फेरि यस्तो नहोस् भन्ने हामी चाहन्छौँ।